प्याराग्लाइडिङ खसेको ठाउँमा यतिखेर एपिएफको रेस्क्यु टोली जाँदैछ।
यसको हार्नेस कहाँ कहाँ लक छ? यहाँ छैन यो।
तान्नु सर।
अलि उता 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 तपाईँ उता जानु सर।
अल्छी सर।
दर्शकवृन्द, त्यतिखेर हामी हेर्न सक्छौँ यहाँ फेवातालमै तालमै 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 तालमै।
आफू क्यापेबल हुनको लागि एउटा जस्तै सिमुलेटेड गर्ने है, सिमुलेसन बनाउने र त्यसलाई ओपन गर्ने, बन्द गराउने, खुलाउने र रेस्क्यु प्यारासुट कसरी खोल्ने भनेर त्यसको ट्रेनिङ गरे हो हामीले।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ एपिएफको यो फेवातालमा रहेको रेस्क्यु बोट हो। यो बोटमा जो फेवातालमा बस्नुहुन्छ उहाँहरू यहाँ रेस्क्युको लागि आउनुभएको छ। केही हुन्छ कि भनेर यो फेवातालमा आज मात्रै दर्शकवृन्द आज प्याराग्लाइडिङको तालिम चलिरहेको छ र माथिबाट आएर प्याराग्लाइडिङ जो पाइलटहरू हुनुहुन्छ उहाँहरू फेवातालमा खस्नुहुनेछ र यतिखेर प्याराग्लाइडिङको सानो यो रेस्क्यु डुङ्गा पनि यहाँ छ
कहाँनिरको
र यो सँगसँगै एपिएफको टोली पनि यहाँ तैनात छ। दर्शकवृन्द, तपाईँहरूलाई योभन्दा अगाडि पनि फेवातालमा भएका विभिन्न घटनाहरूको बारेमा पनि तपाईँहरू बिचमा हामीले रिपोर्टिङ गरिरहेका थियौँ। आज पनि हामी फेवातालमा आएका छौँ। यानि कि आज कुनै घटनाको विषय भन्दा पनि यहाँ फेवातालमा भएको जुन प्याराग्लाइडिङको जुन तालिम छ त्यो तालिमको विषयमा कसरी हुन्छ त तालिम र कसरी उद्धार गरिन्छ यहाँबाट भनेर त्यो विषय देखाउनका लागि तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ।
ब्रेक ब्रेक, त्यहीँ लगेर त्यत्तिकै खुट्टाभित्र त्यहीँ लगेर बस्छ, थोरै माथि थोरै 1-2 सेन्टिमिटर हो, त्यहीँ हो, त्यही हो ब्याकलाई हेर त, त्यत्तिकै बस्छ, नहल्ल, राम्रो छ, कम्फर्टेबल छ। लेफ्टलाई चेक, लेफ्टलाई अब है छोड, बिस्तारै छोड्दै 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 hands up, check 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 पुगेन, दुइटै ब्रेक थोरै ल, ओके ठिक छ, भयो। अब हामी एक टर्न राइटबाट फुल टर्न गरेर आऊ त, एक टर्न राइट टर्न गरेर बोट माथिबाट अगाडि पोखरातिर फर्क, ठिक छ। अब राइटतिर फर्क, त्यहीँनिर राइट बोटलाई घुमेर अगाडिको बोटलाई फर्का फर्का, राइटतिर फर्का, ओके राइट, अझै अझै राइट पोखरा, चाँड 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 राइट पोखरा, पोखरा अझै अझै राइट, अझै राइट, अझै राइट, भयो, सिधा अगाडि थोरै लेफ्ट, थोरै लेफ्ट, रेस्क्यु निकाल, रेस्क्यु निकाल, रेस्क्यु रेस्क्यु चाँडो फाल, फेरि लेफ्ट फर्किहाल, रेस्क्यु फाल्ने बित्तिकै लेफ्ट फर्क, चाँडो चाँडो गौरी, लेफ्ट फर्क, लेफ्ट, ओके ऱ्याप गर्ने, स्टल गर्ने ग्लाइडरलाई, स्टल स्टल गर, क्लाके किल गर, किल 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 किल, अझै तान, अझै तान, अझै तान, ए आयो है।
तपाईँले क्याप्चर गर्नु
अब जुरुक्क उभिएर बस्ने, जुरुक्क उभिने, जुरुक्क उभिने, खुट्टासँगै, बाई।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ यहाँ प्याराग्लाइडिङको कोसिस गरिसकेको छ। अब
उता उता मान्छे उता।
यता आउन,
हात दिन
पाउनु।
यता यता यता।
ब्यागबाट सरलाई तान त बिस्तारै पक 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 ब्यागले उता जाने नि नआत्तिकन केही पनि छैन क्या ल। एकछिन है, तपाईँको त ऊ अहिले छैन तलतिर छैन होइन?
मेरो
ल
मेरो मैदानमा हो,
ल बाबा खुट्टा हल्का ल बस्नु त सामान थियो।
सानो सानो बाबु।
हजुर
तपाईँ
होइन, यदि उ छ नि यसको यहाँ हान्यो कि
खिचेर त्यो ऊ भएको रोप लाग्यो क्या, रोपले
कस्तो छ हजुरलाई? ठिक छ?
एकदम
कस्तो भयो?
मलाई लागेन, एकदम एक्साइटेड, एकदमै आफ्नो सेफ्टीको लागि थियो नि त सबै।
बेसै डर लाग्यो क्या?
All good.
तालिम हो?
तालिम हजुर, तालिम कोर्स।
ए
यता पनि अल्झेछ त्यो प्याडल राख्ने ठाउँमा नि दाइ, प्याडल राख्ने ठाउँमा नि अल्झेछ।
कुन चाहिँ अझ धेरै हुनुहुन्छ।
तपाईँको यहाँ यता अड्केछ है, अलिकति तल गर्नु।
म अब पञ्चायतमा 18 पुग्छु।
कति भयो नि प्याराग्लाइडिङ यो गरिरहेको?
यो क्षेत्रमा आएको म गरेको चाहिँ 9 वर्ष हुँदै गरेको थिएँ। अनि पछि म अनि क्लास 6देखि चाहिँ 10सम्म उता सैनिक पढ्न जानु पऱ्यो, होस्टेल बसेको भक्तपुर।
ए
अनि then after 10 सकेँ, अनि 10 सकेर फेरि कलेज टाइममा उठ्छु।
ए ए भनेपछि स्लो उड्न चाहिँ एक्लै उड्न चाहिँ सकिन्छ।
मजाले।
हो त हो त हो त।
दर्शक प्रेमी हेरौँ
पाउनु पाउनु हान्नु हान्नु। त्यस्तो गर्नु पऱ्यो। यो भाइको यता राख्नु त लिएर अलि वर
हेडक्वार्टरमा च्याप्नु भयो क्या। एकछिन
अर्को नि अल्झ
अर्को नि अल्झ्या त्यहाँ दाइ,
यतापट्टिको खुट्टामा।
त्यसरी तान्ने हुन्छ।
बहुत आनन्दले झर्नु है, बिस्तारै के, बिस्तारै झर्नु है के। हजुर सट्ट झऱ्यो नि त।
नमस्ते, म नारायण प्रसाद पराजुली। मैले प्याराग्लाइडिङ 2096बाट सिकेको, यहीँ पोखरामा हो मैले सिकेको प्याराग्लाइडिङ। अनि त्यसपछि 2002बाट मैले प्याराग्लाइडिङ कम्पनी, आफ्नै paragliding company blue sky paragliding company खोलेर अनि यसैमा कार्यरत भएको। र 5 वर्ष अगाडि अनि यो अब नेपालमा सिकाउने कुनै पनि कम्पनी नभएको हुनाले यो प्याराग्लाइडिङ ट्रेनिङ सम्बन्धी company blue sky flying school भनेर ट्रेनिङ स्कुल खोलेँ। अनि त्यसभन्दा पछाडि नेपालीहरूलाई ट्रेनिङ दिइयो। नेपालीहरूलाई भर्खर सुरुवात सिक्नबाट लिएर इन्स्ट्रक्टर लेभलसम्म सिकाउने काम गरिन्छ। अहिले हाम्रो ट्रेनिङ साइट मुख्य बन्दीपुरमा हो र पोखरामा यो एसआइभी ट्रेनिङ भनेको सेफ्टी ट्रेनिङ पोखरामा हुन्छ, अरू सबै ट्रेनिङहरू हाम्रो बन्दीपुरमा हुन्छ।
ए तपाईँहरूको यो पोखरामा चाहिँ तपाईँको मात्रै छ कि अन्य पनि छन् यस्ता स्कुलहरू? जुन
पोखरामा एउटा स्कुल स्याङ्जामा छ, स्याङ्जा सोरेकमा, र अर्को स्कुल धरानमा छ।
मतलब पोखरामा चाहिँ तपाईँहरूको मात्रै हो?
हजुर, पोखरामा सेफ्टी कोर्सहरू दिनेमा हामी मात्र छौँ अहिलेसम्म।
कस्तो छ प्याराग्लाइडिङमा यो जुन तपाईँहरूले आज ट्रेनिङ गरिरहेको जुन हामीले हेऱ्यौँ होइन, माथि उडेर आएर मान्छे झ्याम्म तालमा खसिरहँदाखेरि यो बाटोमा हिँड्ने मान्छेहरू, यहाँ वरिपरिको मान्छेहरूले पनि प्याराग्लाइडिङ खस्यो भनेर भनिरहँदा यो चाहिँ कस्तो खालको कोर्स हो यो?
यो हाम्रो एसआइबी भनेको सेफ्टी कोर्स हो। प्याराग्लाइडिङ सिकेपछि अब आकाशमा उडिरहँदा कुनै दिन त्यसको हावाले त्यसलाई असर पार्छ, कुनै दिन ग्लाइडर बन्द हुनसक्छ। त्यो अवस्थामा सुरक्षित तरिकाले हामी ग्राउन्डमा कसरी झर्ने भनेर दिने ट्रेनिङ हो। यो जहिले पनि तालमाथि नै, यो पानीमाथि नै दिनुपर्ने हुन्छ। र यहाँ हेर्ने मान्छेहरूले ओहो यो खस्यो, सिधै तालमा खस्यो भनेर भनिराख्नुहुन्छ। उहाँहरूले नबुझेर हो। यो हामीले ट्रेनिङ प्यारासुट फालेर आफूसँग भएको ग्लाइडरलाई खुम्च्याएर सुरक्षित तरिकाले तालमा झार्ने हो।
भनेपछि भोलि केही अप्ठ्यारो अब्स्ट्याकलहरू आयो भने कसरी आफू सुरक्षित हुने भनेरै गरिने यो तालिम हो।
हजुर हजुर
कति वर्षको हुन्छ यो प्याराग्लाइडिङ जुन एकजना मानिस सक्षम बनेर होइन, ट्यान्डम पाइलट भनिन्छ क्या, दुईजना लिएर हिँड्ने होइन, प्यासेन्जर लिएर हिँड्ने, त्यो बन्नका लागि कति समय लाग्छ एकजना मानिसलाई?
हजुर, दुईजना, हजुर, एकजना प्यासेन्जर लिएर। अहिले हाम्रो सिभिल एभिएसनको रिक्वायरमेन्ट र यो कम्पनीको मेनुअल अनुसार 2 वर्षको टाइम राखिएको छ। 2 वर्षको आफूले सिकेको, सुरुवातमा सिकेको समयदेखि 2 वर्षसम्मको विभिन्न लेभलको ट्रेनिङ गरिसकेपछि मात्र अनि कमर्सियल 2 वर्षपछि कमर्सियल लाइसेन्स नेपाल सरकारले यो ट्यान्डम लाइसेन्स भन्छ, त्यो उपलब्ध गराउनुहुन्छ, जसलाई 2 वर्ष लाग्छ समय।
2 वर्ष लाग्छ।
हजुर,
त्यो उपलब्ध गराउने चाहिँ कसले?
यो सिभिल एभिएसन अथोरिटी नेपाल क्यान र हाम्रो नेपाल एयर स्पोर्ट एसोसिएसन दुईजनाको कम्बिनेसनमा इन्स्ट्रक्टरहरूलाई बाट ट्रेनिङहरू लिएर तिनीहरूको जाँच लिएर अहिले त्यसको अथराइजेसन नेपाल एयर स्पोर्ट एसोसिएसनले त्यो लाइसेन्स इस्यु गर्ने अधिकार सिभिल एभिएसनले दिएको हुँदा अहिले नेपाल एयर स्पोर्ट एसोसिएसनले नै गर्छ हाम्रो संस्था।
कति छन् अहिले तपाईँसित स्टुडेन्टहरू जो सिक्दै हुनुहुन्छ?
अहिले 12 जना हुनुहुन्छ यो एसआइबी ट्रेनिङ गर्ने। त्यसमध्ये 2-3 जना रिएसआइबी गरिन्छ, पहिला पनि गर्नुभएको, उहाँहरू पहिला अलि सक्षम नहुनुभएको र अहिले उहाँहरू यही ट्रेनिङमा हुनुहुन्छ। अहिले 12 जना हुनुहुन्छ।
कोही हामीलाई हेर्दै हुनुहुन्छ र म प्याराग्लाइडिङ पाइलट बन्छु भन्ने कोही सोचमा हुनुहुन्छ भने उहाँले के के गर्नुपर्छ, कति खर्च लाग्दछ र कहाँ सम्पर्क गर्ने, यो कुरा भनिदिनु न।
कसैलाई अब आकाशमा फ्रिली उड्न इच्छा छ भनेदेखि हाम्रो ब्लू स्काई फ्लाइङ स्कुल भन्ने अब यहीँ पोखरामा छ र उहाँ आफै नउडिकन कसैको साथमा बसेर उड्छु भन्नुभयो भने पनि हाम्रो ब्लू स्काई प्याराग्लाइडिङ अफिस छ र यसको लागि सबैलाई हामी नेपालीहरू विदेशीहरू सबैको लागि welcome छ। अब यसको साधारण शिक्षा एसएलसी पास गरिसकेपछि पनि हामीले ट्रेनिङमा हुन्छ। यसको मेडिकल खासै धेरै चाहिँदैन, साधारण मेडिकलले पनि हुन्छ। यो सबै लेभलको लागि हामीले ट्रेनिङहरू दिन्छौँ। त्यो पोखरामा, यहाँ पोखरामा हाम्रो अफिस लेक साइडमा छ, त्यसमा सबैलाई welcome छ।
त्यहाँ तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ए हामीलाई हजुर, हाम्रो blue sky flying school, blue sky प्याराग्लाइडिङलाई सम्पर्क गरेपछि हामीले आवश्यकता अनुसारको इन्फर्मेसन र चाहना अनुसार हामीले सबै उहाँहरूको ड्रिम फुलफिल गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।